भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार। आज हामी चाहिँ एउटा नयाँ कुरा जो के हो भनेर भन्नुहुन्छ भन्दाखेरि नेपालमा तपाईँको स्टुडेन्टमा आउनेहरूले र के कति कमाइ हुन्छ र कसरी काम गर्ने भन्ने बाटोलाई र धेरैले प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि 28 घन्टा मात्र काम गर्दाखेरि स्टुडेन्टको कमाइ कति हुन्छ के हुन्छ भनेर कसैले झुटो थाहा पाएको सूचना थाहा पाएको कुरा र कसैले यथार्थ नभनेको कुरालाई चाहिँ मैले एक्ज्याक्टली के हो यसमा कति कति हुन्छ त स्टुडेन्टको इन्कम भन्नेलाई एउटा हप्ताको 28 घन्टाको महिनाको कति हुन्छ, कतिसम्म कमाउन सकिन्छ त एउटा रुलहरू नमिचेर हैन, सिधा सादा काम गरेर कसैको हैन इलिगल नगरेर ह्यान्ड क्यास नगरिकन है, जस्तै दुईटा काम तिनवटा काम गर्ने त गरिरहेको हुन्छन् हैन, त्यो नभएर कि एउटा 28 घन्टाको काम गरेर चाहिँ कतिसम्म हुन्छ इन्कम र कस्तो हुन्छ त भन्ने विषयलाई ल्याएर चाहिँ यो भिडियो बनाएको छु। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु हो भने पक्कै पनि तपाईँले यथार्थ विद्यार्थीको बारेमा यथार्थ र तपाईँले भोलिका दिनमा जापान आउँदै गर्दा 12 सकेर विद्यार्थीमा आउने अथवा तपाईँले ब्याचलर सकेर वर्किङमा आउने अथवा अरू कुनै ट्राई गर्ने भन्ने कुरा त्यहाँबाट हेर्नुहुन्छ। यो कसैले डिमोटिभ गरेको चाहिँ होइन, आउनुहोस्, दुःख गर्नुहोस्, दुःख गरेपछि प्रतीक्षाको फल मिठो हुन्छ, सबैले राम्रो हुन्छ होइन। यो वास्तवमा यो के मात्र हो भनेर भन्नुहुन्छ भन्दाखेरि अब सोही सूचना थाहा पाएर आउँ जो कोही पनि है, अब यस्तो हो रे यस्तो हो रे भनेर भन्दै गर्दा र यहाँ आइसकेपछि एउटा तपाईँको यथार्थ र रियालिटी तपाईँको जो यथार्थ हुन्छ होइन, त्यो र तपाईँले सुनेको कुरा है, तपाईँको जो सपना र रियालिटी चाहिँ फरक हुन पनि सक्छ। त्यो भएर चाहिँ तपाईँले आउनुभन्दा पहिला नै यस्तो थियो है, मैले यस्तो भनेर बुझेको थिएँ भनेर भन्ने कुरा तपाईँले थाहा पाएर जापान आउनुभयो भने चाहिँ तपाईँले एकदम भोलिका दिनमा अगाडि बढ्न सजिलो पर्छ र हजुरको फ्यामिलीले पनि त्यही अनुसार चाहिँ तयारी गरेर तपाईँ आउन सक्नुहुन्छ र भोलिका दिनमा तपाईँलाई जापानमा अघि बढ्न है र लङ टर्मसम्म बस्नलाई सहयोग पुग्छ। अब यो वास्तवमा कति चाहिँ हुन्छ त कमाइ, अब के हुन्छ भनेर जस्ट एउटा इक्जाम्पल हो होइन। यो इक्जाम्पलको आधारमा चाहिँ म तपाईँलाई एउटा भिडियो भन्छु है। तपाईँले उदाहरणका लागि चाहिँ हप्ताको 28 घन्टा भयो है, हप्ताको 28 घन्टा तपाईँले काम गर्दाखेरि लगभग लगभग तपाईँले लगभग गर्न पर्ने भनेको 28 घन्टा महिनाको होइन, घन्टाको कुनै ठाउँ 1050 को दरले पनि दिन्छ दिउँसोको, रातिको त छुट्टै हो है, अनि 1050 को दरले अथवा 1100 को दरले दिन्छ है। अब तपाईँले कुन ठाउँमा आउनुहुन्छ, तपाईँ कुन सिटीमा आउनुहुन्छ, त्यो सिटी अनुसारको पनि महिनाको स्यालेरी र घन्टाको स्यालेरी फरक पर्छ। अब स्यालेरी कम हुँदा बित्तिकै थोरै आउने होइन कि तपाईँले स्यालेरी कम भयो भने तपाईँको लागि बस्नको लागि खर्च र सेइकाचु जो यहाँ सेइकाचु भन्छ तपाईँको दैनिक जीवनयापन गर्नको लागि चाहिने खर्च पनि थोरै नै हुन्छ है। त्यो भएर चाहिँ तपाईँले 28 घन्टा गर्दाखेरि हप्तामा लगभग लगभग 30,000 चाहिँ कमाउनुहुन्छ है, लगभग भनेको है। यसमा थोरै हल्का धेरै पनि हुनसक्छ र थोरै पनि हुन्छ। अनि यदि तपाईँको त्यो डे काम गरेर भयो, तपाईँ नाइट काम गर्दाखेरि चाहिँ 28 घन्टा काम गर्नुभयो, अहिले चाहिँ हल्का ल्याङ्ग्वेज भयो भने चाहिँ अलि राम्रा राम्रा कम्पनीहरू, अलि ठुला ठुला कम्पनीहरूले चाहिँ घन्टाको 1550देखि 1600 पनि दिने गरेका छन्। अलि त्यो चाहिँ मेन सिटीमा पर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले हप्ताको चाहिँ 44,800, डे गर्नु हो भने चाहिँ 30,000 भयो, नाइट गर्नु हो भने चाहिँ 44,800 कमाउनु भयो है 28 घन्टा गर्दाखेरि एक हप्तामा। र त्यसलाई एक महिनामा गर्दाखेरि चाहिँ तपाईँले कमाउनु भयो होइन, तपाईँको यो डे गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 12 मन कमाउनु, 1,20,000 कमाउनु भयो है। नाइट गर्दाखेरि 17 मन 9,000, लगभग लगभग 18 मन जति कमाउनु। यो बिचको फरक चाहिँ लगभग 60,000को फरक आयो तपाईँको डे र नाइटको है। र तपाईँको कमाइ भनेको चाहिँ महिनाको 1,20,000 डे गर्दा, अथवा नाइट गर्दाखेरि तपाईँले कमाउनु भनेको चाहिँ 1,80,000 है। यो अहिले चाहिँ मैले तपाईँले अहिले ग्राफमा पनि देखाउँछु र उसमा पनि देखाउँछु, हल्का मेरो कुरा सुन्दै गर्नु है। अनि तपाईँको कलेज फी चाहिँ मिनिमम पनि यो जापानको बेसिक कलेज फी पनि लगभग लगभग 50,000 जति हुन्छ महिनाको। हामीले इयरमै कट्ठै तिर्छौँ र त्यति थाहा हुँदैन, 50,000, 50, 55, 60 त्यस्तै हुन्छ, लगभग 60 मान 70 मान होइन, 6 लाख 7 लाख हुने भएको भएर चाहिँ मिनिमम 7 लाख होइन, 6,50,000 त्यस्तै हुन्छ। अनि अर्को तपाईँको त्यसलाई महिनाको उसमा भाग गर्दाखेरि चाहिँ 50,000 जति भयो है महिनाको कलेज फी, त्यसरी सम्झनु। अनि तपाईँको होस्टेल फी भयो, होस्टेल फी चाहिँ 25,000 30,000, कतिजना बस्नुहुन्छ त्यही अनुसार हुन्छ, कुनै त 3 मान 4 मान पनि लिन्छन् है।
अनि तपाईँको यो होस्टेल फी भनेको चाहिँ तपाईँ कतिजनासँग बस्नुहुन्छ र कतिजना मिलेर बस्नु भएको त्योमा पनि भर पर्छ। अनि खाना चाहिँ तपाईँले अब नखाइकन त भएन, ल एक दिनमा तपाईँले बिहान र बेलुकी गरेर 500को खानु र दिउँसो अब थोरै नास्ता खानु हो भने पनि लगभग महिनाको दिनकै तपाईँले 1200 1300 खानुहुन्छ होइन। त्यो भएपछि महिनामा लगभग तपाईँले 40,000को त खाना मात्र लाग्छ है। अनि मोबाइलको चाहिँ अब तपाईँले कस्तो मोबाइल चलाउने के चलाउने भन्ने पनि भर पर्छ है, नभई नहुने कुरा। अब मिनिमम पनि तपाईँले 3278देखि अनलिमिटेड डाटाहरू आउँछ र त्यसमा चाहिँ तपाईँले कम्पनी अनुसार पनि हुन्छ, कसैमा 7,000 8,000 हुन्छ। त्यसमा फेरि तपाईँले आइफोन चलाउनु भने आइफोनको किस्ता पनि त्यसमा परिहाल्यो। अनि यो गर्दाखेरि चाहिँ तपाईँले सिम चाहिँ कस्तो लिने के लिने भन्दाखेरि पनि तपाईँले कति पैसा महिना खर्च गर्न सक्नुहुन्छ भन्ने पनि भर पर्छ। मिनिमम पनि तपाईँले 1680 है 2000बाट स्टार्ट भएर है यो चाहिँ तपाईँको म्याक्सिमम् अनलिमिटेड डाटा भनेको लगभग 7,500सम्म, 7,800, 8,000सम्म चाहिँ पाइन्छ। अब यसमा तपाईँले मोबाइल चाहिँ नेपालबाट ल्याएको मोबाइल पनि चलाउन सक्नुहुन्छ है। कसै कसैले होइन म जापान आयो, जापान आइसकेपछि आइफोन चलाउनु त ठुलो कुरो भएन भन्ने मान्छेहरू पनि मैले धेरै भेटिरहेको छु है। अब आइफोन चलाउनु चाहिँ आइफोनको किस्ता भयो, यहाँ प्रायले किस्तामै किन्छ, यहाँ एक्काछु वान टाइम पेमेन्ट गरेर किन्ने मान्छे चाहिँ त्यति भेट्दैन। अब यहाँ आइसक्नु भने चाहिँ तपाईँले my number card र पेडी मिलाएर गर्न पनि सक्नुहुन्छ होइन। अब कुनै कुनै पसलले तपाईँले किस्तामा दिन्छन्, त्यो कुरा छुट्टै छ, त्यो आज नगरौँ है। अनि तपाईँलाई चाहिँ जापान आइसक्नु भयो भने चाहिँ तपाईँ बिमा लाग्छ है, बिमा खर्च भन्छ, इन्सुरेन्स हुन्छ। इन्सुरेन्स चाहिँ सुरुमा तपाईँको त्यति काम हुँदैन एक वर्ष, त्यति बेला चाहिँ तपाईँले यस्तै 2500देखि 3000को दरमा चाहिँ तपाईँले त्यहाँनिर तिर्नुपर्ने हुन्छ बिमा। अनि इन्कम चाहिँ इन्कम ट्याक्स पनि हुन्छ। इन्कम ट्याक्स चाहिँ तपाईँले कति काम गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने हुन्छ है, त्यो अनुसार तपाईँले सोतोकुजे भनेको इन्कम ट्याक्स तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछ तपाईँको सिमिन्जे भन्छ, तपाईँ जो बसिरहनु भएको त्यो बसेको ठाउँको ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले यो वर्ष कति काम गर्नुभयो है, जस्तै मानव गरौँ यो भिडियो रेकर्ड हुँदाखेरि चाहिँ 2025मा भिडियो रेकर्ड भइरह भनेपछि 25को रेकर्ड गरेको जो 25 भरि तपाईँले काम गरेको डाटा रेकर्ड हुन्छ, त्यो चाहिँ तपाईँले 2026को 7को महिना है जुलाई अगस्तबाट तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ है। त्यो भएर चाहिँ एक वर्ष चाहिँ सुरुमा चाहिँ हामीलाई ट्याक्स लागेन, त्यति बेला पैसा कमाउने ऋण तिर्ने, अनि सेकेन्ड टाइमदेखि हाम्रो खर्च बढ्दै जान्छ, त्यसपछि चाहिँ घट्दै गर्ने। सेकेन्ड टाइमदेखि तपाईँले मान्छे चिन्दै गर्नुहुन्छ, चिनिसकेपछि त्यहाँनिर चाहिँ ल है मलाई काम लगाइदियो भनेर राम्रो राम्रो ठाउँमा काम गर्ने, अलि स्यालेरी धेरै बढाउने, त्यो पनि हुन्छ है। र अन्य खर्च भनेको तपाईँको यताउता घुम्न फिर्दा अब टेकीसेकी काट्नु पऱ्यो, कहिलेकाहीँ साथीले यसो जाउँ भन्छ, यसमा हामीले 20,000 खर्च गऱ्यौँ भने पनि चाहिँ जम्मा कति भयो तपाईँ आफै हिसाब गर्नु। अन्य खर्च तपाईँले 20,000 राख्नुभयो है, बिमाको 2,500 राख्नुभयो होइन, अनि मोबाइलको चाहिँ लगभग एभरेजमा तपाईँले 5,000देखि 1 मान राख्नुहोस्, 1 मान भनेको 10,000 है, खानाको 40,000, होस्टेल फी 25देखि 30,000 है, अनि तपाईँ कलेज फी 5 मान भनेको 50,000 राख्नुभयो। तपाईँको कम्पनीको काम भनेको लगभग राम्रो काम गएको पऱ्यो र काम लगाइदिनु भयो भने 1,20,000देखि 1,80,000सम्म हुन्छ डे र नाइटको गरेर, डे कि अथवा नाइटमा कपाल गर्दाखेरि भनेको तपाईँ कति बचत भयो भन्ने कुरो चाहिँ तपाईँले आफ्नो गर्नु। र एउटा कुरा चाहिँ जापानमा स्टुडेन्टमा आएर तपाईँले दुःख गर्नु भने फ्युचर चाहिँ एकदम राइट हुन्छ है। नेपालमा तपाईँले जति सोच्नुहुन्न त्यहाँभन्दा पनि धेरै ब्राइट हुन्छ जापानको पढाइ र तपाईँले जापानमा टिकेर बस्न सक्नुभयो भने। मेन भनेको तपाईँले भिसा बचाउँदै गर्नुभयो भने चाहिँ भोलिका दिनमा तपाईँलाई अपर्च्युनिटीहरू धेरै आउँछन् र तपाईँले सुरुमा चाहिँ दुःख गर्न चाहिँ पर्छ। अब यो थियो तपाईँले सर र मैले बोलेको हेर्नु, अब जिसमा के रहेछ त, अब बोल्दा बित्तिकै यहाँनिर मैले कसरी हिसाब गरेको रहेछु भने तपाईँलाई म सर र देखाउँछु है, यहाँनिर हेर्नुहोस्। ल यसलाई कन्टिन्यू गर्दै गर्दा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र यो हाम्रो हप्ताको 28 घन्टा हुन्छ, लगभग तपाईँले चाहिँ 3,000 जति यानि कि 30,000 जति 3 मान जति कमाउने, यो चाहिँ कम्पनी हेरिकन पनि हुन्छ है। नाइट गर्दाखेरि तपाईँले घन्टाको 1,600 जति दिन्छ, त्यो गर्दाखेरि चाहिँ तपाईँको लगभग हप्ताको 44,800 हुन्छ। अब यो चाहिँ तपाईँले महिनाको खानसान गर्दाखेरि महिनाको गर्दाखेरि डेको चाहिँ तपाईँको होइन 12 मान 1,20,000 हुन्छ भनेपछि नाइटको चाहिँ लगभग 1,80,000 जति हुन्छ। अनि तपाईँले यसलाई चाहिँ कलेज फीलाई तपाईँ 50,000 काटिदिनु होइन, अनि होस्टेल फीलाई तपाईँले 25,000 काटिदिनु पऱ्यो, छुट्टै राख्नु पऱ्यो। खानाको लागि तपाईँले लगभग 40,000 जति राख्नु होइन। अनि तपाईँको यहाँनिर छ फोनहरूको लागि आइफोनहरू किस्तामा लिनु, त्यो सबै गर्दाखेरि अब एक मान जति यहाँनिर छुट्याउनु। अनि तपाईँले सस्तो सिम पनि तपाईँले 1,680तिर अथवा 1,700 2,000तिर चाहिँ 3 जिबी डाटा भएको लिन्छ, 3 जिबी डाटा त उत्तिखेरै सकिन्छ है। अब तपाईँले आइफोन किस्तामा नल्याएर त्यो यो हजारको 10,000को ठाउँमा चाहिँ त्यही यहीँबाट नेपालबाट ल्याएको सिमलाई चाहिँ मोबाइललाई चाहिँ सिम हालेर चलाउन पनि सक्नुहुन्छ है, त्यो पनि भयो। अर्को चाहिँ तपाईँको बिमा हुन्छ, इन्सुरेन्स हुन्छ। इन्सुरेन्स चाहिँ तपाईँको लगभग लगभग यसै सम्झिनुहोस् तपाईँले सुरुमा चाहिँ 2500 3000 लगभग लगभग त्यतिकै सम्झिनु। तपाईँको इन्कम हुन्छ, तपाईँले कति इन्कम गर्नुहुन्छ त्यो इन्कम ट्याक्स चाहिँ उति बेला जति बेला तपाईँले इन्कम गर्नु स्यालेरी आउँछ त्यति बेला काटिदिएर आउँछ है। अनि अर्को चाहिँ तपाईँको चाहिँ सोतोको चाहिँ यो भयो इन्कम ट्याक्स। त्यसपछि तपाईँ नेक्स्ट इयर चाहिँ काम गरेको ठाउँबाट चाहिँ तपाईँले यो यो काम गरेको थिएँ भनेर स्यालेरीबाट आउने भएको भएर चाहिँ त्यसलाई ऊ हुन्छ। अर्को चाहिँ नेक्स्ट इयर चाहिँ त्यहाँ सरी है अलिक बुझ्न गाह्रो भयो, नेक्स्ट इयर चाहिँ तपाईँले जहाँ बस्नु भएको थियो नि तपाईँ बसेको ठाउँमा चाहिँ त्यहाँनिर ट्याक्स काटिदिन्छ। बसेको ठाउँमा चाहिँ तैँले यसरी काम गरेको थिइस् भनेर चाहिँ त्यो अर्को त्यहाँ ऊ लाग्ने भएर चाहिँ बसिरहेको तपाईँको बसेको ठाउँको ट्याक्स पनि लाग्छ कि नेक्स्ट इयरदेखि। सुरुको वर्ष चाहिँ तपाईँको बसेको ट्याक्स चाहिँ लाग्ने भएन, एक वर्ष चाहिँ तपाईँले मजासँग काम गरेर नेपाल पैसा पठाउन सक्नुभयो। अब यो अन्य खर्च भनेको लगभग 20,000 जति छ। यो चाहिँ तपाईँले यतिकै सम्झिने कि लगभग चियापानी खाने यताउता साथीभाइले कहिलेकाहीँ नेपाली पसलमा जाऊँ खाना भनेर भन्यो भने त्यति बेला जान्छ। जम्मा कति भयो भने चाहिँ माथिमाथि तलसँग तपाईँले हिसाब गर्नु हो भने चाहिँ यहाँनिर तपाईँको हिसाब आउँछ कति खर्च हुने रहेछ भन्ने कुरो। अब यो सबै स्टुडेन्टमा भर पर्छ, स्टुडेन्टले कति खर्च गर्छ, कस्तो मान्छे हो है, कति काम गर्छ, फ्युचर के छ कस्तो छ भन्ने चाहिँ सबै मान्छेमा भर पर्छ। सबैले एउटै खर्च गर्छ भन्ने छैन, सबैको एउटै बानी बेहोरा हुन्छ भन्ने पनि छैन। कसैले अब घरको दुःख के कस्तो छ, घरमा पैसा के कस्तो चाहिन्छ होइन, त्यो भएर चाहिँ यो चाहिँ नर्मल मान्छेले होइन जापानमा के कस्तो हुन्छ त भनेर चाहिँ यो धेरैले हाम्रो ग्रुपमादेखि ल्याएर मेरो टिकटकदेखि ल्याएर जताकतै मलाई सोध्ने भएको भएर चाहिँ ल हुन्छ नि त भनेर चाहिँ नर्मली एउटा मान्छेले के कस्तो खर्च गर्छ भनेर म पनि आफै पनि स्टुडेन्टमा आएको भएर चाहिँ मेरो के कति खर्च थियो त्यति बेला होइन, त्यो सम्झी सम्झी बनाएको भिडियो हो है। अब यो भिडियोलाई कस्तो लाग्छ के लाग्छ होइन, राम्रो लाग्छ भने तपाईँको आफ्नो साथीलाई पनि यसो फरवर्ड गर्दा सेयर गर्न चाहिँ नबिर्सनु होला है। अब यस्तै यस्तै भिडियो चाहिँ अब हाम्रो यो जापान अनलाइन च्यानलमा आइरहन्छ। तपाईँले जापान अनलाइनलाई चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने चाहिँ जापानको नयाँ नयाँ कुरा र तपाईँले जान्न पर्ने कुरा है सिक्नुहुन्छ। अनि हाम्रो नेपालीको भने चाहिँ आफूले नआए पनि चाहिँ अब यसो आउँदैन भन्न लाज भएर चाहिँ सिक्न पनि अलि लाज मान्ने छ। यो लाज साज हटाएर होइन हामीले सिकेर अगाडि बढ्न चाहिँ सक्नुपर्छ र अगाडि पनि बढ्नुपर्छ। सबैलाई सबै कुरा आउँछ भन्ने छैन, मैले पनि खोजी खोजी बनाउने हो, मलाई पनि त्यति सबै आउँदैन है। अब मलाई नआउने कुरा म तपाईँहरूलाई मैले आउने भएर मैले आएको कुरा तपाईँलाई सिकाउँछु, तपाईँले पनि मलाई सिकाउनु होइन, सिक्दै अगाडि बढ्नुपर्छ। लाइफ भनेको सिक्नै पर्ने हो है। Thank you, आजलाई यति नै गरौँ है। यो चाहिँ के थियो भन्दाखेरि जापान आउँदाखेरि चाहिँ के कस्तो खर्च लाग्ने रहेछ, के के कति इन्कम हुने रहेछ भन्ने धेरैले क्वेसन गर्दाखेरि चाहिँ जापान स्टुडेन्टमा आउँदै गर्दा चाहिँ महिनाको अथवा हप्ताको कति कमाइ हुन्छ त है भन्ने कुरा चाहिँ यो बनाएको भिडियो। Thank you.